रवि लामिछानेलाई सहकारी ठगीको मुद्दामा कुनै पनि हालतमा उम्कन नदिने अर्थात् सजाय दिलाएरै छाड्ने र सकेसम्म उनी फेरि नेपाली राजनीतिमा फर्कने बाटो नै बन्द गराइदिने उद्देश्यको साथ सुरु भएको यो प्रक्रिया अब झन्झनै कडा बन्दै गइरहेको छ। पछिल्लो 79औं दिनदेखि कास्की प्रहरीको हिरासतमा रहेको उनको मुद्दामा अहिले कास्की जिल्ला अदालतभित्र थुन्चेको बहस सुरु हुन लागेको छ। आज छविलाल जोशी र लीला पछाइको तर्फबाट कानुनी व्यवसायीहरूले बहस गर्दैछन् र यो सकेपछि रवि लामिछानेको तर्फको कानुनी व्यवसायीहरूले थुन्चेको बहस सुरु गर्नेछन् र अबको केही दिनभित्र रवि लामिछानेलाई धरोटीमा छाडेर अर्थात् थुनामुक्त गरेर अनुसन्धान गर्ने कि पूर्वपक्षको लागि थुनामा राखेर अनुसन्धान गर्ने भन्ने आदेश कास्की जिल्ला अदालतको न्यायाधीश नीतिश राईको इजलासले गर्नेछ। तर कास्की जिल्ला अदालतमा रविको मुद्दा अन्तिम चरणमा पुगेको अवस्थामा आज फेरि रवि लामिछाने सहित अन्यको विरुद्ध काठमाडौँ जिल्ला अदालतमा अर्को मुद्दा दर्ता गर्ने तयारी भएको छ। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारीबाट पनि गोर्खा मिडियामा गैर कानुनी रूपमा पैसा गएको र सो पैसा पनि खर्च गर्ने क्रममा रवि लामिछानेको भूमिका देखिएको भन्दै उनलाई केही समय अगाडि कास्कीबाट झिकाएर जिल्ला सरकारी वकिलको कार्यालयमा बयान गराएको थियो। यही क्रममा जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिल कार्यालयले रवि लामिछाने सहित अन्य विरुद्ध आज जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता गर्ने तयारी थालेको छ भने अहिले महान्यायाधिवक्ताको कार्यालयमा रवि लामिछाने सहित अन्य विरुद्ध कुन कुन मुद्दा लगाउने भन्ने बारे छलफल भइरहेको छ। यस्तै प्रहरीले यो सहकारीमा 1 अर्ब 19 करोड हिनामिना भएको भन्दै 44 जना विरुद्ध मुद्दा चलाउन सिफारिस गरेको छ। ऋण उपसमिति सदस्य कमल लामा र लेखा समिति सदस्य सुनिता नेवालाई पक्राउ गरी प्रहरीले अनुसन्धान थालेको थियो र सङ्गठित अपराध मुद्दामा 60 दिनभित्र अदालतमा मुद्दा दर्ता गर्नुपर्ने भएकोले प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाएको हो भने सुनितालाई प्रहरीले गत 20 कार्तिकमा पक्राउ गरेकोले 20 पुसमा 60 दिन पुगेको र हिजो 20 गते शनिबार भएकोले गर्दा आज आइतबार मुद्दा दायर गर्न लागि छ। बचतकर्ताहरूले 1 अर्ब 19 करोड रुपियाँ ठगी भएको भनेर जाहेरी दिएका छन् भने प्रहरीले स्वर्णलक्ष्मी सहकारीको ठगीमा 44 जना विरुद्ध अदालतबाट पक्राउ पूर्जी लिइसकेको छ र जसमा पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी समेत परेका छन्। र यसरी अहिले रवि लामिछाने विरुद्धको मुद्दा कास्कीमा अन्तिम चरणमा पुगेको अवस्थामा फेरि उनी विरुद्ध काठमाडौँमा मुद्दा दर्ता हुन लागेको छ भने काठमाडौँमा अन्तिम चरणमा पुग्ने समयमा फेरि उनी विरुद्ध क्रमशः चितवनमा, त्यसपछि रूपन्देहीमा, त्यसपछि पर्सामा 3 ठाउँमा मुद्दा दर्ता हुने देखिएको छ। किनभने योभन्दा अगाडि पनि सायद यो संयोग मात्रै हुनुपर्छ, किनभने रवि लामिछाने जब चाहिँ कास्की प्रहरीको थुनामा थिए, जब जब अदालतको म्याद थप्ने बेला आउँछ अथवा अदालतले दिएको म्याद अन्तिम हुन्छ तब तब उनी विरुद्ध अर्को ठाउँमा मुद्दा दर्ता हुने र त्यही ठाउँमा मुद्दा दर्ता भएको छ त्यहाँ पनि लानुपर्छ भनेर उनलाई पटक पटक म्याद थप गर्ने काम भएको थियो भने अहिले फेरि रवि लामिछानेको मुद्दा अन्तिम किनारामा लाग्ने बेलामा ठ्याक्कै संयोग जुरेर, किनभने सुनिता नेवालाई पक्राउ गरेको 60 दिन पुगेको कारणले गर्दा र रविको मुद्दामा आजै थुन्चेक बहस सुरु हुन लागेको बेलामा फेरि उनी विरुद्ध मुद्दा दर्ता हुन लागेको छ भने अहिले रवि लामिछानेलाई कास्कीमा 3वटा मुद्दा लगाइएको छ, जसमा सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा छ भने अब काठमाडौँमा कुन कुन मुद्दा लाग्छ भन्ने कुरा हेर्न बाँकी छ। र यो पाँचैवटा ठाउँमा भएको एउटा केस चाहिँ एउटै हो, किनभने जीबी राईले एउटा ग्यालेक्सी टेलिभिजन गोर्खा मिडिया नेटवर्कबाट सञ्चालित भनेर ग्यालेक्सी टेलिभिजन खोल्यो र जीबी राई आफै सहकारीको अध्यक्ष, यो पाँचवटा सहकारीको उनी आफै अध्यक्ष थिए र ग्यालेक्सीको पनि उनी आफै अध्यक्ष थिए। रवि लामिछाने त्यहाँ चाहिँ एमडीको रूपमा काम गरेको थियो र ग्यालेक्सी टेलिभिजन खोल्नको लागि, त्यहाँ कर्मचारीलाई तलब खुवाउनको लागि र विभिन्न अन्य सबै खर्च गर्नको लागि जीबी राईले आफू नै अध्यक्ष भएको सहकारी यो पाँचवटा सहकारीबाट त्यो ग्यालेक्सी अथवा गोर्खा मिडिया नेटवर्कको खातामा पैसा ल्याएको र कुरा एउटै हो, सबै ठाउँको गरेको उही हो, किनभने पाँचैवटा सहकारीबाट ग्यालेक्सीमा पैसा आएको छ अथवा गोर्खा मिडियामा पैसा आएको छ, केस एउटै हो। तर यहाँ फरक पाँचवटा जिल्लामा चाहिँ रवि, जीबी, छवि विरुद्ध मुद्दा दर्ता गर्ने तयारी छ। अस्ति बयान भइसकेको छ, ठाउँ ठाउँमा पक्राउ पूर्जी जारी भएको छ, पाँचैवटा जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भइसकेको अवस्था छ भने रवि लामिछाने लगायत छविलाल जोशीलाई यो पाँचैवटा जिल्लामा घुमाएर बयान पनि गरिसकेको छ र अहिले पहिलो जिल्ला अर्थात् कास्कीमा मुद्दा दर्ता भएको छ, कास्कीमा थुन्चेको बहस सुरु भएको छ। अब त्यसपछि काठमाडौँमा आज दर्ता गर्ने तयारी गरेको छ भने अब बाँकी भनेको पर्सा, चितवन र रूपन्देही यो तीनवटामा बाँकी छ र यो तीनवटामा पनि यी सबै विरुद्ध चाहिँ मुद्दा दर्ता गरेर सबै अदालतमा थुन्चेक बहस हुने यसरी प्रक्रिया अगाडि बढ्ने भएको छ। अर्थात् केस एउटै हो, एउटा मिडियामा पाँचवटा सहकारीबाट पैसा आएको र ल्याउने व्यक्ति एउटै हो र यो विषयमा छानबिन समितिले पनि स्पष्ट भनिसकेको छ। खैर अब के हुन्छ होइन, आज मुद्दा रविलाई कुन कुन मुद्दामा चाहिँ उनलाई अभियोग, कुन कुन मुद्दाको अभियोग लगाइन्छ या उनी विरुद्ध कुन कुन किसिमको मुद्दा दर्ता हुन्छ भन्ने कुरा अबको केही समयपछि हामी पक्कै पनि थाहा पाइहाल्नेछौँ।